Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको च्याप्टर स्ट्याटिस्टिक्सको स्ट्यान्डर्ड डेभिएसनको क्वेसन हामी गर्न गइरहेछौँ र जुन तपाईहरुको एसईई को पास्ट क्वेसन गर्न गइरहेछौँ। तपाईहरुले स्क्रिनमा देखिराख्नु भयो होला, हामीले एसईई एक्जामिनेसनको 2079 मा सोधेको यो पास्ट क्वेसन, क्वेसन नम्बर 21, यानि कि ग्रुप सी मा है। ग्रुप सी मा तपाईहरुलाई यो क्वेसन सोधिने क्वेसन हो, क्वेसन नम्बर 21 मा। र क्वेसन तपाईहरुले स्क्रिनमा देख्नुभयो होला, एकदमै इजी छ है। के भन्छ हामीले क्वेसनमा, find the coefficient of variation from the given data. यहाँबाट हामीले कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्नेछ र तपाईहरुलाई डाटा चाहिँ यहाँ स्क्रिनमा देखिराख्नु भयो होला। गर्न सकिन्छ त नि यो क्वेसन, सजिलो छ है। कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि हामीले coefficient of variation is equal to हाम्रो के थियो formula, standard deviation divided by mean into 100% है। भनेपछि हामीले यही फर्मुला लाउनको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, मिन पनि निकाल्नु पर्यो है। ल अब क्यालकुलेसन गर्न जाऊँ। त्यसो भए क्यालकुलेसन गर्नको लागि हामी यसमा टेबल बनाउँछौँ है, यो क्वेसनमा है। सजिलो छ है यो क्वेसन पनि। ओके ल स्टार्ट गरौँ। Here calculation of the coefficient of variation, coefficient of variation को क्यालकुलेसन गर्नको लागि हामीले टेबलमा के के बनाउँथ्यौँ, मार्क्स अब्टेन्ड अहिलेको लागि मैले एक्स सेलेक्ट गरिदिएँ। त्यसपछि नेक्स्ट वान हामीलाई फ्रिक्वेन्सी चाहिन्छ एउटा, राइट। अनि फ्रिक्वेन्सी पछि मिड भ्याल्यु पनि चाहियो एउटा। मिड भ्याल्यु आइसकेपछि एफ इन्टु एम पनि गरिहालौँ, फ्रिक्वेन्सी इन्टु मिड भ्याल्यु। अनि त्यसपछि डी को भ्याल्यु निकाल्छौँ, D is equal to M minus mid value minus mean गरेर निकाल्छौँ डी को भ्याल्यु। डी को भ्याल्यु नेगेटिभमा पनि आउन सक्छ है, आउँछ नै, that's why हामी त्यसपछि डी स्क्वायर पनि गर्छौँ। अनि डी स्क्वायर र फ्रिक्वेन्सीको मल्टिपल गरेर एफडी स्क्वायर पनि निकाल्छौँ है। हामीले टेबलमा निकाल्नु पर्ने कुरा यति हो है। के के रहेछ, एक्स भनेको हाम्रो मार्क्स अब्टेन भइहाल्यो, त्यसपछि फ्रिक्वेन्सी हाल्छौँ है, गिभन फ्रिक्वेन्सी डाटाकै, त्यसपछि मिड भ्याल्यु छ, फ्रिक्वेन्सी इन्टु मिड भ्याल्यु गरेर एफएम निकाल्छौँ। एफएम गरिसकेर हामी सबैको सम गरेर समेसन अफ एफएम गर्दाखेरि त्यसपछि हामी मिन पनि निकाल्न सकिन्छ। Mean is equal to summation FM by N र एनको भ्याल्यु हामी फ्रिक्वेन्सी टोटल एड गर्छौँ, अनि डीको भ्याल्यु निकाल्छौँ, डी स्क्वायर गर्छौँ, त्यसपछि एफडी स्क्वायर गर्छौँ। अनि यसको पनि टोटल सम निकालेर हामी त्यसपछि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। त्यसपछि बल्ल हामी कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्छौँ है। ल मैले सबै कुरा भनिदिएँ, अब तपाईँहरू मभन्दा पनि अगाडि अगाडि गर्न सक्नुहुन्छ भने गर्नु है, गर्दै जानु ल, अगाडि अगाडि गर्दै जानु। ओके ल एक्सको भ्याल्यु अब 5 to 15 छ है सुरुमा हाम्रो, जसको फ्रिक्वेन्सी कति दिएको छ 8, अनि यसको मिड भ्यालु कति हुने भयो 5 प्लस 15 20, 20 को हाफ 10 है। नेक्स्ट वान 15 to 25, 15 to 25 को लागि फ्रिक्वेन्सी 11 दिएको छ र मिड भ्याल्यु 20। त्यसपछि 25 to 35 frequency 6 छ, मिड भ्याल्यु 30 हुने भयो यहाँ। नेक्स्ट वान 35 to 45 frequency 5 दिएको छ, मिड भ्याल्यु 40 हुने भयो यहाँ। नेक्स्ट वान 45 to 55 र फ्रिक्वेन्सी 10 दिएको छ, मिड भ्याल्यु 50 हुने भयो है। ल अब यहाँसम्म ठिक छ है। अब हामी नेक्स्ट जाऊँ, frequency into M, F into M, frequency into mid value निकाल्न जाऊँ है। त्यो पनि गर्न सकिन्छ होला। एफ इन्टु एम गरौँ त, 8 10 जा 80, गर्नुहोस् त मल्टिप्लिकेसन सजिलो छ है। 11 इन्टु 20 220, 6 इन्टु वेट है, ह्यान्डराइटिङ बिग्रिरहेको यहाँबाट, 220, 6 इन्टु 3, 6 3 जा 18 0, 5 4 जा 20 0, 200, 10 5 500 है। एफएम को भ्यालु पनि आयो। अब एफएम को भ्यालु आइसकेपछि हामी समेसन अफ एफएम गरौँ। देखिरहेछ होला है यहाँसम्म, एकछिन है वेट है, कहाँसम्म स्क्रिन देखिरहेछ म चाहिँ चेक गर्छु है। ओ वेट है, वेट, 500को लाइनदेखि त्यसपछि हामी तल देखाएको छैनौँ है। ओके फाइन, केही छैन, हामी अब अलिकति माथि लेखौँला है। ल ठिक छ, अब हामी अलिकति बरु माथि नै लेखौँ, खासै केही गर्न सकिएन है। Wait, 45, 35 to 45, 45 to 55। र हाम्रो फ्रिक्वेन्सी कति दिएको छ 10, अनि मिड भ्याल्यु 50, र यहाँ हाम्रो 5 10 500 आएको छ। ओके ल यहाँसम्म चाहिँ तपाईँहरूले देखिराख्नु भयो होला है। ल अब हामी यहीँसम्म गरौँ र एनको भ्याल्यु कति आउनुभयो त्यसो भए सबैको सम गरौँ त। 8 plus 11 plus 6 plus 5 plus 10 गर्दा कति आउँदो रहेछ क्यालकुलेट गर्नुहोस् त। 8 plus 11 plus 6 plus 5 plus 10 गरौँ त कति आउँदो रहेछ। ओके फाइन, ल 8 plus 11, 8 11 plus 6 plus 5 plus 10 गर्दा 40, एनको भ्यालु हाम्रो 40 आउनुभयो। अनि त्यसै गरी summation FM is equal to कति आउँदो रहेछ यहाँ 80 plus 220 plus 180 plus 200 plus 500 गर्दा 1180 है। 1180 हाम्रो समेसन एफएम आयो। ठिक छ, यहाँसम्म ठिक छ है। ओके ल अब हामी यस पछाडि अब हामी डी को भ्यालु क्यालकुलेट गर्नु अगाडि हामी के गर्छौँ, मिन निकालिसक्छौँ है। ल मिन निकालौँ त्यसो भए टेबलको तलपट्टि गर्नु है। अब यहाँ ठाउँ छैन, मैले यहाँ माथि राखेँ। वेट, माथिको अलिकति क्लिन गरिदिउँ है, ठाउँ पनि पुग्छ मजाले। अनि ओके ल we know मिनको फर्मुला हामीलाई थाहा छ, mean x bar is equal to summation FM divided by n which is equal to 1180 divided by 40 which is equal to 1180 divided by 40 गर्दा हाम्रो कति आउँदो रहेछ 29.5 है। यो हाम्रो मिनको भ्याल्यु आयो। अब यो मिनको भ्याल्यु हामी d is equal to mid value minus x bar। अब यो x bar को ठाउँमा हामी कति राख्छौँ 29.5। अनि त्यसै गरी m को भ्याल्यु हामी यो भ्याल्युहरू लिँदै है, एकछिन है, यो भ्याल्युहरू यहाँको हामी मिड भ्याल्युहरू लिँदै हामी घटाउँदै जान्छौँ है। अब 10 minus 29.5 minus 19.5, next one 20, 20 minus 29.5 minus 9.5, 30, 30 minus 29.5 अब पोजिटिभ 0.5 आउने भयो, 40 minus 29.5 9.5 आउने भयो। यहाँ हाम्रो एकछिन है, अलि तलमाथि भइरहेछ है, यहाँ राखौँ यो 200 या ल 9.5। अब त्यसै गरी 50 minus 29.5 गर्दा 9। ल अब त्यसै गरी हाम्रो डीको भ्यालुहरू हाम्रो कति कति आउनुभयो minus 9.5 0.5, next one 40 minus 29.5 गर्दा 10.5, अनि त्यसै गरी 50 minus 29.5 गर्दा 20.5 है। यो हाम्रो डीको भ्याल्यु आयो। ठिक छ। अब डीको भ्यालु आइसकेपछि अब हामी डी स्क्वायर पनि निकालौँ, डी स्क्वायर पनि निकाल्नु पर्ने छ यहाँ है। ल 19.5 को स्क्वायर गरौँ, 19.5 को स्क्वायर 380.25 है। नेक्स्ट वान 9.5 को स्क्वायर गरौँ 90.25, ठिक छ। 0.5 को स्क्वायर 0.25 हुन्छ अभियसली, 0.5 को स्क्वायर 0.25। नेक्स्ट वान 10.5 को स्क्वायर गरौँ 110.25 25 है। त्यसपछि लास्ट वान 20.5 को स्क्वायर 420.25। ल अब हामी डी स्क्वायर पनि निकालिसक्यौँ है। डी स्क्वायर निकालिसक्यौँ भने अब एफडी स्क्वायर निकालौँ। एफडी स्क्वायर निकाल्न त्यस्तो खासै गाह्रो छ र छैन है। एफ फ्रिक्वेन्सीको भ्याल्यु यहाँ छँदैछ र डी स्क्वायरको भ्याल्यु हामी निकालिसक्यौँ, दुइटैको मल्टिप्लाई गरिदियौँ, मल्टिप्लाई गर्दा सकिन्छ, एन्सर आउँछ हाम्रो है। खासै गाह्रो केही पनि छ र छैन है। क्यालकुलेसन गर्नलाई एकछिन टाइम लाग्छ मात्र, त्यति हो। 380.25 इन्टु एफको भ्याल्यु 8 है, इन्टु 8 गर्दा कति हुँदो रहेछ? 3042 आउँदो रहेछ है, 3042। नेक्स्ट वान त्यसै गरी 90.25 इन्टु 90.25 इन्टु कति गर्नु पर्यो हामीले? 11 इन्टु 11 गर्दा कति आउँदो रहेछ? 992.75, ठिक छ। अब 0.25 0.25 इन्टु 6 1.5 हुन्छ, 1.5 110.25 इन्टु 5 गरौँ ल। त्यसै गरी 551.25। र लास्ट वान हाम्रो 4202 है, 420.25 इन्टु 10 गर्दा 4202.5 हाम्रो एफडी स्क्वायर पनि आयो। अब लास्टमा हामी सबैको सम गरौँ। Summation FD square is equal to कति हुँदो रहेछ? समेसन एफडी स्क्वायर गर्नुहोस् त, टोटल सम कति आउँछ तपाईँहरूको? 8790 है, 8790 आउँछ टोटल सम गर्दा हाम्रो समेसन एफडी स्क्वायरको भ्याल्यु। अब 8790 हाम्रो समेसन एफडी स्क्वायर पनि आइसक्यो भने अब हामी यस पछाडि स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ होला है। अब हामी स्ट्यान्डर्ड डेभिएसन निकालौँ। अब स्पेस त छैन, मैले स्पेस माथि नै निकालेँ है, स्पेस अहिलेको लागि। ल अब हामी we know that standard deviation, अब सुरुमा हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ है। Standard deviation is equal to root under summation FD square divided by n which is equal to, अब भ्याल्यु राखौँ कति आउँदो रहेछ? 8790 8790 divided by 40 कति आउँदो रहेछ? 8790 डिभाइड बाई 40 गर्दा 8790 डिभाइडेड बाई 40 गर्दा 219 point root under है 219.75 which is equal to रुटमा राखौँ यो भ्याल्युलाई रुट अन्डर 219.75 गर्दा 14.82 है, 14.82 आयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन। यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो। अब स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि हाम्रो लास्ट अब फर्मुला एउटा कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नलाई। ओके ल coefficient of variation, therefore coefficient of variation is equal to standard deviation by mean into 100% है, which is equal to value राखौँ 14.82 divided by mean हाम्रो कति आएको थियो 29.5 है, divided by 29.5 into 100%। ल क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ? 14.82 divided by 59.5, sorry 29.5 into 100%। यति गर्दा 50.25% आयो है, 50.25% आयो। Thus the coefficient of variation of the given data is 50.25% भनेर लास्ट लाइन तपाईहरुले लेख्न सक्नुहुन्छ है।
सकिन्छ है त्यति गर्नुलाई। अब है लास्ट टाइम हाम्रो के हुन्छ भन्दाखेरि अब लास्टमा thus the coefficient of variation of the given data is कति आयो हाम्रो 50.25% and that's the final answer है। ओके स्टुडेन्ट्स, I hope तपाईहरुले यो भिडियो बुझ्नुभयो होला। यो भिडियो हैन, यो क्वेसनमा खासै गाह्रो भन्नाले तपाईहरुको स्ट्यान्डर्ड डेभिएसनबाट खासै गाह्रो सोध्दैन है। फाइन्ड the mean deviation एउटा क्वार्टाइल डेभिएसन कि त मिन डेभिएसनबाट आइदर अप्सन हुन्छ है, कि त क्वार्टाइलको एउटा आउँछ कि त मिन डेभिएसनको एउटा आउँछ है, दुईटाबाट एउटा कुनै स्योर क्वेसन भयो। अनि त्यसपछि एउटा नेक्स्ट क्वेसन सँगसँगै नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 21 है। क्वेसन नम्बर 21 मा तपाईहरुलाई 2021 तिर find the standard deviation or कि त यस्तो वाला क्वेसन है, find the coefficient of variation भनेपछि स्ट्यान्डर्ड डेभिएसन निकालिसकेर फर्दर एक स्टेप मात्र अगाडि हो, ठिक छ। गर्न सकिन्छ होला है तपाईहरुले। अब एससीका पास्ट क्वेसन्सहरुबाट जे रिपिटेड क्वेसनहरु यस्तो टाइपको क्वेसनहरु प्र्याक्टिस गर्नुस्, अझै पनि प्र्याक्टिस गर्नुस्। अनि सबसे इम्पोर्टेन्ट कुरा यो टेबल है, टेबल भन्ने कुरा, टेबलमा हामीले के के कुराहरू चाहिन्छ त्यही कुराहरू अलमोस्ट धेरैजनाले बिर्सिनुहुन्छ होला, त्यही भएर त्यो कुराहरू फर्मुला सँगसँगै याद राख्नुहोस् है। हामीलाई के के चाहिन्छ यो टेबल, यो क्वेसनमा हामीले टेबलमा के के निकाल्नु पर्ने हुन्छ त्यो कुरा सम्झिनुहोस्, बाँकी कुरा सबै सजिलो छ है। ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गर्छौँ, भेट्नेछौँ अब नेक्स्ट भिडियोमा। Okay class, see you in next video, bye bye, have a good time.